केपी शर्मा ओली लगायतको राहदानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गराएर अनि दशैंको मौका पारेर गरिएको यस राजनीतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दछ। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत गम्भीर प्रश्न खडा गरेको छ। राजनीतिक स्थितिको बारेमा व्यापक र गहन छलफल गरेका छौँ। यस सम्बन्धी प्रारम्भिक दृष्टिकोण हामीले भदौ 26 गतेको केन्द्रीय सचिवालयको वक्तव्य मार्फत यहाँहरूलाई सार्वजनिक गरि नै सकेका छौँ। त्यो घटनामा जीवन गुमाउनु हुनेप्रति पार्टीको तर्फबाट गहिरो श्रद्धा सुमन हामीले त्यति बेला नै व्यक्त गरेका छौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ। त्यो स्थिति कसरी सृजना भयो, यसको गम्भीर छानबिन हुनुपर्छ र जो जो दोषी छन् उनीहरूमाथि कारवाही हुनुपर्छ भन्ने कुरा हामीले त्यो अगाडि नै गरेको हुनाले यसलाई थप दोहोऱ्याइरहनु परेन। अझ हामीले गरेका प्रमुख निर्णयहरूमा भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082ले आज असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राहदानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गराएर अनि दशैंको मौका पारेर गरिएको यस राजनीतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दछ। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत गम्भीर प्रश्न खडा गरेको छ। पहिलो। दोस्रो, हालै गृह मन्त्रालयले भदौ 24 को विध्वंसकारी घटनामा संलग्न दोषीहरूलाई पनि जाँचबुझ आयोगको क्षेत्राधिकारभित्र पर्ने भन्दै कुनै कारवाही अगाडि नबढाउनु भनेर नेपाल प्रहरीलाई गरेको निर्देशनप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। यस निर्देशनले अपराध अनुसन्धान गर्ने नेपाल प्रहरीको कानुन सम्मत क्षेत्राधिकारमाथि मात्रै हस्तक्षेप गरेको छैन। यसले दोषीहरूको मनोबल बढाउने, अपराधीहरूको मनोबल बढाउने र उन्मुक्ति दिने आपत्तिजनक मनसाय समेत बोकेको छ। पार्टी यसप्रति गम्भीर आपत्ति प्रकट गर्दछ र नेपाल प्रहरीलाई निर्बाध काम गर्ने वातावरण सुनिश्चित गर्न गम्भीर ध्यानाकर्षण गर्दछ। तेस्रो, पछिल्लो घटनाक्रमबारे छलफल गरी आवश्यक निर्णय गर्न केन्द्रीय कमिटिको 10औं बैठक यही असोज 27 देखि 29 सम्म काठमाडौँमा बस्नेछ।
र अब
कसरी अगाडि बढ्ने, लोकतन्त्रलाई लिगमा ल्याउनको निम्ति, संविधानको रक्षाका निम्ति, राष्ट्रिय स्वाभिमानको रक्षाका लागि र युवा पुस्ताले उठाएका सुशासन, विकास, समृद्धि जस्ता विषयहरूलाई सम्बोधन गर्नको निम्ति कुन बाटोबाट अगाडि बढ्ने भन्ने बारेमा पनि हामीले केन्द्रीय कमिटिको बैठकमै सविस्तार छलफल गर्ने भएको हुनाले हामीले प्रारम्भिक छलफल त निश्चय नै गरेका छौँ। हामीसँग भएका सूचनाहरू हामीले सेयर गऱ्यौँ। घटनाक्रमहरूको बारेमा एकरूप बुझाइ निर्माण हामीले गरेका छौँ। ती सबै कुराहरूलाई हामीले केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गर्नेछौँ र केन्द्रीय कमिटिको निर्णय मार्फत हामी अगाडि बढ्नेछौँ।